हेलो नमस्ते, म हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु। त्यो टपिकको नाम के रहेछ? फिमेल रिप्रोडक्टिभ सिस्टमको आज एमसिक्यू, एनएसपिसी र लाइसेन्स र लोकसेवाको लागि हामी छलफल गरौँ। ल अब हेर्नुहोस्, यो मैले देखाएको फिगरमा हैन, यसमा के रहेछ, जस्तो कि हजुरको हेर्नुहोस् यो फिगरमा खासमा हामी कुरा गर्दाखेरि हेर्नुहोस् यो पार्टहरू छ क्या, हेर्नु त, जस्तो कि यो फिमेल रिप्रोडक्टिभको यो युटेरस भयो हैन, युटेरस भयो, फ्लोपियन ट्युब भयो, यो फिम्ब्रिया भयो, यो ओभरी भयो हैन, र यो सर्भिक्स भयो हैन। यो कुराहरू हामी जानिराखौँ हैन। अब यसकै बारेमा हामी एमसिक्यू छलफल गरौँ। हेर्नुहोस्, अब हामी क्वेसनमा लाग्छौँ। क्वेसनमा के भनेछ, after ovulation Graafian follicle forms. हेर्नुहोस्, अब एमा छ हजुरको कर्पस ल्युटियम, बीमा छ कर्पस कोलाजम र सीमा छ कर्पस एल्बिक्यान्स, डीमा छ प्रोजेस्ट्रोन। हेर्नुहोस्, म हजुरलाई के भन्न खोजिरहेको छु, हेर्नुहोस्, यो मान्नुहोस् यो के हो, यो फोलिकल्स हो हैन। यस्तै फोलिकल्सहरू के हुन्छ, यो फोलिकल्स भयो हैन। हेर्नुहोस्, अब ग्राफियन फोलिकल्स हुन्छ। हेर्नुहोस्, पहिले ग्राफियन फोलिकल्स हुन्छ। ओभुलेसन भइसकेपछि के हुन्छ, त्यहाँ एउटा खाल्टो बन्छ। हेर्नु त, यो क्याभिटी जस्तो छ कि छैन? हेर्नुहोस्, ओभुलेसन भइसकेपछि हेर्नुहोस् यो क्याभिटी जस्तो बनेछ। यो क्याभिटीको नाम के हो? कर्पस ल्युटियम हो। के भन्ने हो? कर्पस ल्युटियम भन्ने हो। ल अब कर्पस ल्युटियमले कुन हार्मोन सेक्रेट गर्छ त्यो सोधिन सक्छ हजुरलाई। जस्तो कि यो कर्पस ल्युटियम छ नि, यो कुन हार्मोन सेक्रेट गर्छ? प्रोजेस्ट्रोन गर्छ। कुन गर्छ? Progesterone hormone. ल अब यो मान्नु न यो मेच्योर फोलिकल्स हो। यो मेच्योर फोलिकलले कस्तो हार्मोन सेक्रेट गर्छ? इस्ट्रोजेन सोधिन सक्छ है। यो मेच्योर फोलिकलले कुन हार्मोन सेक्रेट गर्छ? इस्ट्रोजेन सोधिन सक्छ है हजुरहरूलाई। र कर्पस कोलाजम भनेको के हो? एउटा दुईटा हेमिस्फियर, ब्रेनको जुन दुईटा हेमिस्फियर हुन्छ त्यो जोडिएकोलाई के भन्ने हो? कर्पस कोलाजम भन्ने हो। ल अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा के भनेछ? The term dysmenorrhoea means के भन्ने? एमा छ इरेगुलर मेन्सुरेसन, बीमा छ पेनफुल मेन्सुरेसन, सीमा छ प्रोलङ साइकल, डीमा सेजेसन अफ मेन्सुरेसन। हेर्नुहोस्, डिस्मेनोरिया भनेको के हो, कस्तोलाई भन्ने हो? हेर्नुहोस्, पेनफुल मेन्सुरेसन, दुखाइ हुने, मिन्सको बेलामा दुखाइ, एकदमै दुखाइ बढेको हुन्छ, पेनफुल मेन्सुरेसनलाई के भन्ने हो? डिस्मेनोरिया भन्ने हो। के भन्ने हो? डिस्मेनोरिया। यसको बेस्ट एन्सर के भयो? बी। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेछ हेर्नुहोस्, which hormone is most important for ovulation. हेर्नुहोस्, कुन हार्मोनको मोस्ट इम्पोर्टेन्ट रोल हुन्छ ओभुलेसनको बेलामा? हेर्नुहोस्, एमा छ हजुरको एलएच, बीमा छ एफएसएच, सीमा छ एचसिजिएच र डीमा छ इस्ट्रोजेन। हेर्नुहोस्, यसको बेस्ट एन्सर के होला हजुरहरूले गेस गर्नुहोस्। हेर्नुहोस्, यसको बेस्ट एन्सर हुन्छ हजुरको एलएच। हेर्नुहोस्, ओभुलेसनको बेलामा हेर्नुहोस् कुन हार्मोनको मोस्ट इम्पोर्टेन्ट भूमिका हुन्छ? एलएच को हुन्छ। एलएच सेक्रेट गर्ने भनेको कुन पिट्युटरी ग्ल्यान्डको कुन लोबबाट हो? इन्टेरियर कि पोस्टेरियर? इन्टेरियर लोबबाट के गर्छ? ल्युटिनाइजिङ हार्मोन सेक्रेट गर्छ। कुन लोबबाट गर्छ? ल्युटिनाइजिङ हार्मोन। एलएच भनेको इन्टेरियर लोबबाट पिट्युटरी ग्ल्यान्डको। यसको मोस्ट इम्पोर्टेन्ट भूमिका हुन्छ ओभुलेसनको बेलामा। हेर्नुहोस्, अब फोलिकल स्टिमुलेटिङ हार्मोन भनेको यो कति बेला इम्पोर्टेन्ट रोल हुन्छ? जस्तो कि अब ग्राफियन फोलिकलहरूलाई मेच्योर बनाउने हैन, यो कामहरू गर्ने भनेको कुन हुन्छ? फोलिकल स्टिमुलेटिङ हार्मोनको काम हुन्छ हैन। त्यसपछि एचसिजीएच भनेको के हो? यो प्रेग्नेन्सीमा पोजिटिभ देखिन्छ के, बुझ्नुभयो नि? प्रेग्नेन्सी पोजिटिभ भनेको कुन कारणले देखिने हो? एचसिजिएच हार्मोनको कारणले गर्दा के हुन्छ? प्रेग्नेन्सी पोजिटिभ टेस्ट देखिन्छ। ल इस्ट्रोजेन सेक्रेट गर्ने भनेको कुन हो? मैले अघि पनि हजुरहरूलाई भनेको थिएँ, यो ग्राफियन फोलिकल भयो हैन, मेच्योर फोलिकल। यो मेच्योर फोलिकलले कुन हार्मोन सेक्रेट गर्छ? इस्ट्रोजेन सेक्रेट गर्छ। कुन हार्मोन सेक्रेट गर्छ? इस्ट्रोजेन। यो कुरा पनि याद राख्नु होला। ल अब हामी लागौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के भनेछ? The age of menopause generally is. हेर्नुहोस्, कुनै महिलाको मेन्सुरेसन बन्द हुने भनेको कति वर्षमा हो? हेर्नुहोस्, एमा छ हजुरको 45 देखि 50 वर्ष, बीमा छ 55 देखि 60 वर्ष र सीमा छ 50 देखि 55 र डीमा छ एबभ 60 इयर्स। हेर्नुहोस्, यसको बेस्ट एन्सर के होला? 45 देखि 45 देखि 50 इयर्समा हुन्छ। कति उमेरमा हुन्छ?
45 देखि लिएर 50 इयर्समा के हुन्छ? मेनोपज हुन्छ। यो कुराहरू जानिराख्नु होला। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेछ? The fertilization ovum is normally embedded in। हेर्नुहोस्, कुनै फर्टिलाइजेसन भइसकेपछि त्यो बच्चा कुन ठाउँमा बस्छ भन्नाले त्यो इम्बेडेड भन्नाले त्यो बस्ने के गाडेर अब कुन ठाउँमा बस्छ। हेर्नुहोस्, एमा छ पेरिमेट्रियम, बीमा छ मायोमेट्रियम, सीमा छ इन्डोमेट्रियम, डीमा छ फ्लोपियन ट्युब। यसको बेस्ट एन्सर के होला? इन्डोमेट्रियम के भित्रको लेयरमा बस्ने हो नि त। यसको बेस्ट एन्सर के हुन्छ? सी। ल, अब हामी एउटा कुरा यो जानिराख्नु, बिचको लेयरलाई युटेरसको कतिवटा लेयर हुन्छ, कतिवटा पत्र हुन्छ? तिनवटा लेयर हुन्छ हैन, तिनवटा लेयर्स हुन्छ। र बिचको लेयरलाई मायोमेट्रियम हुन्छ, यो अलि बाक्लो खाले हुन्छ। र पेरिमेट्रियम भनेको आउटर लेयरलाई भन्ने हो र इनर लेयरलाई के भन्ने हो? इन्डोमेट्रियम भन्ने हो। र फ्लोपियन ट्युबको लेन्थ कति हुन्छ? 10 सेन्टिमिटर हुन्छ। यो कुराहरू पनि याद राख्नु होला, यो नबिर्स्नु होला है। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेछ? Which of the fetus blood vessels contain high oxygen concentration? एमा छ एम्बिलिकल आर्टरी, बीमा छ एम्बिलिकल भेन, सीमा छ पुल्मोनरी आर्टरी, डीमा छ पुल्मोनरी भेन। हेर्नुहोस्, यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर के होला? हजुरहरूले जवाब दिनुहोस्, यसको के हुन्छ? हेर्नुहोस्, फिटसको कुरा गरेछौँ कि हामी। फिटसको कुरा गर्दाखेरि जुन बच्चाको आमाको जब पेटमा हुन्छ त्यो बच्चाको लागि हामी कुरा गर्दाखेरि एम्बिलिकल आर्टरीले कस्तो खालको रगत ब्लड बोक्छ? डिअक्सिजनेटेड बोक्छ। कस्तो खालको बोक्छ? डिअक्सिजनेटेड हैन। ल, अनि भेनले कस्तो बोक्छ? अक्सिजनेटेड ब्लड बोक्छ। र यसको बेस्ट एन्सर के होला? एम्बिलिकल के हुन्छ? एम्बिलिकल भेन हुन्छ। के हुन्छ? एम्बिलिकल भेन हुन्छ। अर्को क्वेसन हजुरलाई यहाँ के सोधिन सक्छ? एम्बिलिकल आर्टरी कतिवटा हुन्छ र एम्बिलिकल भेन कतिवटा हुन्छ? दुईटा आर्टरी हुन्छ र एउटा भेन हुन्छ। यो कुराहरू पनि याद राख्नु होला। र हाम्रो शरीरको के सोधिन सक्छ? आर्टरीले जहिले पनि के हुन्छ? अक्सिजनेटेड ब्लड बोक्छ, एक्सेप्ट पुल्मोनरी आर्टरी र एम्बिलिकल आर्टरीले के गर्छ? डिअक्सिजनेटेड ब्लड बोक्छ। यो कुराहरू पनि याद राख्नु होला, एकदमै इम्पोर्टेन्ट कुरा हो। ल, अब हामी नेक्स्ट क्वेसनमा लागौँ। नेक्स्टमा के भनेछ? Luteinizing hormone is produce by। हेर्नुहोस्, ल्युटिनाइजिङ हार्मोनको यहाँ क्वेसन राख्नुको कारण के हो? अब ल्युटिनाइजिङ हार्मोनको काम के रहेछ? ल हेर्नु, ल्युटिनाइजिङ हार्मोन प्रोड्युस बाई एमा छ ओभरी, बीमा छ बार्थोलिन ग्ल्यान्ड, सीमा छ युटेरस, डीमा छ पिट्युटरी ग्ल्यान्ड। यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर भनेको हजुरको के हुन्छ? ल्युटिनाइजिङ हार्मोन कहाँबाट प्रोड्युस हुन्छ? पिट्युटरी ग्ल्यान्डबाट हुन्छ। कहाँबाट हुन्छ? पिट्युटरी ग्ल्यान्डबाट हुन्छ। ल, अब युटेरस भनेको के हो? एउटा बच्चा बस्ने घर हो हैन। ल, अब भनेको यसलाई उम पनि भनिन्छ युटेरसलाई। बार्थोलिन ग्ल्यान्ड भनेको यो भेजिनालाई के गर्छ? चिप्लो बनाएर राखेको हुन्छ। ओभरी भनेको यो यसबाट कस्तो खालको हार्मोन निस्किन्छ? यसबाट प्रोजेस्ट्रोन र इस्ट्रोजेनहरू निस्किन्छ। यो कुराहरू पनि याद राख्नु होला। प्रोजेस्ट्रोन कुनले निकाल्ने हो? कर्पस ल्युटियमले। र इस्ट्रोजेन कुनले निकाल्ने हो? ग्राफियन फोलिकलहरूले निकाल्ने हो। यो कुराहरू मेच्योर फोलिकलहरूले के निकाल्छ? इस्ट्रोजेन निकाल्छ। यो कुराहरू सम्झिराख्नु होला। ल, अब हामी नेक्स्ट क्वेसनमा छौँ। The gestation period of human being is। हेर्नुहोस्, जेस्टेसन पिरियड कति दिनको हुन्छ? एउटा महिलाको जब पेटमा बच्चा बसिँदाखेरि कति दिनसम्म बच्चा बसिन्छ? एमा छ हजुरको 300 डेज, बीमा छ 265 डेज, सीमा छ 280 डेज, डीमा छ 240 डेज। यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर भनेको 280 डेज हुन्छ। के हुन्छ? 280 डेज हुन्छ। ल, अब हामी जस्तो कि अब विकमा सोद्धाखेरि नर्मली कति विक हुनुपर्छ? 40 विक्स हुनुपर्छ हैन, 38 देखि लिएर 40 विकसम्म हुनुपर्छ, बुझ्नुभयो नि? ल, अब पोस्ट टर्म भनेको मोर देन 42 विक्स हैन, टर्म भनेको 37 देखि 40 विक्ससम्म र प्री टर्म भनेको 37 विक हैन, लेस देन 37 विक। यो कुराहरू जानिराख्नु होला। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ।
नेक्स्ट क्वेसनमा के भनेछ? कर्पस ल्युटियम सेक्रेट। हेर्नुहोस्, कर्पस ल्युटियम सेक्रेट मैले भन्नाले मैले अघि पनि भनेको थिएँ। अब कर्पस ल्युटियम कुनले निकाल्ने? एमा छ एलएच, बीमा छ प्रोजेस्ट्रोन, सीमा छ इस्ट्रोजेन, डीमा छ एफएसएच होइन, फोलिकल स्टिमुलेटिङ हार्मोन। यसको कुन होला बेस्ट एन्सर? हेर्नुहोस्, कर्पस ल्युटियम कस्तो खालको हार्मोन सेक्रेट गर्छ? यो प्रोजेस्ट्रोन गर्छ। कुन हार्मोन सेक्रेट गर्छ? Progesterone hormone. एकदमै इम्पोर्टेन्ट हो यो त, प्रायः जसो हजुरको इक्जाममा सोधेकै क्वेसन हो क्या। मलाई जहाँसम्म लाग्छ, धेरै जसो लोकसेवाहरूमा यो क्वेसन राखेकै हुन्छ। Corpus luteum secreted by progesterone, mature Graafian फोलिकलहरूले oestrogen र एलएचहरूको एलएच कुन निकाल्ने हो? पिट्युटरी ग्ल्यान्डले। पिट्युटरीको कुन लोबले निकाल्ने हो? इन्टेरियरले। यो कुराहरू नबिर्स्नु होला। फोलिकल स्टिमुलेटिङ हार्मोन इन्टेरियरै लोबबाट निस्किन्छ। हस्, thank you. आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो र कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।